नमस्कार सबैजनालाई एसपी श्रेष्ठको तर्फबाट। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, म यहाँलाई यस्तो पहाडमा पनि हाइटमा थली परेको जग्गा जहाँ टडेला सहित मैले लिएर आएको छु। कृषि फार्मको लागि त तपाईँको त यो स्वर्गै भन्दा पनि हुन्छ। हेर्नुहोस्, यति राम्रो भूगोल छ, समथल जग्गा, हेर्नुहोस् त कति राम्रो छ। ओ my God, खेत पनि हो बारी पनि हो, तर अहिले यो खेती गर्न छोडेको कारणले गर्दाखेरि यस्तो देखिएको छ है दृश्य चाहिँ। तर यहाँ पानी, बत्ती, बिजुली, बस्ती सबै बाटो सबै भएको ठाउँहरू भने म यहाँलाई अझै पनि देखाउने छु। ल हेर्नुहोस्, यस्तो थली परेको छ, तर यो अहिले खेती गर्न छोडेर मात्र यस्तो भएको है। जग्गा जमिनहरू एकदमै राम्रो छ। बार जति सबै हो, टडेलाहरू लगायत सबै हो। म यहाँलाई सम्पूर्ण देखाउँछु। यो धानको बिउ पनि राख्नुभएको छ फेरि, हेर्नुहोस्। ल हेर्नु त, गरे के हुँदैन, तर यहाँ गर्ने मान्छे हुनु पर्यो भने यहाँ हजुरहरूले होटेल बनाउन सक्नुभयो, रिसोर्ट होइन, त्यसै गरी कृषि फार्म, फार्म हाउस, अझ त्यहीमाथि ठुल्ठुलो उद्योगहरू अथवा इँटा भट्टा तपाईँको होइन, गुम्बा, ध्यान केन्द्र अथवा टुक्रा पारेर बेच्छु भन्नको लागि धेरै राम्रो जग्गा यो लिएर आएको छु भने यसमा ल हेर्नुहोस्, फेरि म यहाँलाई देखाउने छु। काठ सालको रुख यहाँ 20-25 रोपनी थली परेको छ भने अरू रोपनी भनेको चाहिँ तपाईँको यो तल पाटो पाटो परेकोमा चाहिँ सालको रुखहरू छन्। 1 करोड बराबरको त साल मात्रै छ भने यो कुन ठाउँको भन्नुहुन्छ भने म यहाँलाई भन्नेछु, तारकेश्वर गाउँपालिका नुवाकोटको जग्गा हो यो। गल्छीबाट जम्मा 15-16 किलोमिटरको दूरीमा यो आएको छ भने क्षेत्रफल 45 रोपनी छ। हरेक चिजको सुविधा सम्पन्न भएको ठाउँहरू यो हेर्नुहोस्, एकदमै राम्रो छ र मूल्य पनि एकदम मिलाएर दिन्छु भन्नुभएको छ। जम्मा प्रति रोपनी 7 लाख भन्नुभएको छ भने त्यसमा पनि मूल्य मिलाउँछु है भनेर उहाँले हामीलाई जानकारी गराउन सक्नुभएको छ भने पछाडि नपर्नु होला। एकदमै राम्रो छ यो। यो जग्गा किनेर हजुरले उपर घुटी लाएर बस्दा पनि हुन्छ है, किनकि राम्रो जग्गा छ। यही है त हजुर, नमस्ते।